मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट_उज्यालोतिर।
मोरु नै गरौँ।
दर्शकबिन नमस्कार। कार्यक्रम अँध्यारोबाट_उज्यालोतिरमा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ साहित्यकार कृष्ण धरावासी। कृष्ण धरावासी पछिल्लो 5-6 वर्ष यता चाहिँ पटक पटक गरेर संयुक्त राज्य अमेरिकामा बसोबास गरिरहनु भएको छ। उहाँका छोराछोरीहरूका कारणले पनि र अवकाशको जिन्दगी संसार डुलौँ भन्ने पनि हो। यो फेरि भूगोल भन्ने कुरा चाहिँ हामीले प्रशासनिक र राजनैतिक विभाजनले मात्रै यो देश र उदेश भनेर अलग थलग गरेका हौँ भनेर उहाँको नाम नै पनि त्यस्तै छ, धरावासी, पृथ्वीको वासी भनेर उहाँको पिता पुर्खाको अथवा उहाँका छोरा नातिहरूको चाहिँ थर भट्टराई भए पनि उहाँ धरावासी लेख्ने भएका कारणले पनि त्यो विहङ्गम दृष्टि पनि आउने होला। 1.5 वर्ष अगाडि उहाँसँग हाम्रो भौतिक साक्षात्कार त्यही उहाँका छोराछोरीहरूको कर्मथलो अमेरिकामै भएको थियो। अमेरिकाको भर्जिनियामा भएको एउटा सार्वजनिक कार्यक्रममा हामीले कुराकानी गरेका थियौँ र तपाईँ नेपाल आएको विषयमा संवाद गरौँ भनेपछि त्यही घोषित प्रतिबद्धता पुरा गरेर आज हामी साक्षात्कारमा छौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
तपाईँको 15-16 वर्ष अगाडिको एउटा आलेख मैले सम्झिरहेको छु, हिमाल खबर पत्रिकामा छापिएको, कृष्ण धरावासीलाई कति टुक्रा पार्ने। कृष्ण धरावासी बाहुन हो, पहाडे हो, होइन पुरुष हो, विभिन्न दृष्टिकोणले हेर्दाखेरि त आफैले आफूलाई चिथोरौँला जस्तो किसिमको प्रतिबिम्ब देखिन्छ। राजनैतिक रूपमा अलग थलग भएर नस्लीय, वर्गीय, क्षेत्रीय, जातीय रूपमा चाहिँ यस्तो किसिमको चाहिँ आफैले आफूलाई टिठ लाग्दो गरी पहिचान स्थापित भएको थियो भनेर तपाईँले बडा मार्मिक कुरा गर्नुभएको थियो नि। आज त्यो भाष्य अलि पातलिँदै अलि थिग्रिँदै गएको छ कि त्यो सुसुप्त ढङ्गबाट भित्र भुसको आगो जस्तो भित्रभित्र झन् फैलिएको छ, सल्किएको छ?
बाहिरबाट हेर्दा त्यति बेलाको जस्तो चाहिँ सुनिँदैन आवाज, तर यो के भने भाष्य तल गएर चाहिँ चिन्तन शैलीमा, व्यवहारमा मुखले नबोले पनि व्यवहारमा त्यो अलिक रूढतापूर्ण ढङ्गले बसेको देख्छु क्या म। जस्तै अघि कुरा गऱ्यौँ नि, जस्तो अब यो महिलावादको कुरा आउँछ होइन, अब हामीले सामाजिक सञ्जालमा हेरे जस्तै अरू कुरामा हेर्दा पनि के हुन्छ भने महिलाहरूले हेर्ने पुरुषप्रति हेर्ने दृष्टिकोण पनि एक प्रकारको कटमरिएकै देख्छु म होइन। मजाले खुल्ला दिलले श्रीमतीले पनि आफ्नो श्रीमानलाई, बहिनीहरूले पनि आफ्नो दाजुलाई भन्छन् जस्तो लाग्दैन क्या अचेल मलाई। के कटमरिएको क्या एक किसिमको
कटमरिएको कस्तो राम्रो छ, न पाकेको न काँचो,
कस्तो खालको क्या, दाजु त हो, भाइ त हो, बाउ त हो भने जस्तो नि छ भने अर्को त्यो यो जात जातिवाला, जनजाति, आदिवासी, मधेसी, पहाडीवाला जुन कुरा छ त्यो कुरा पनि निर्णायक ठाउँमा पुग्दाखेरि त्यसले फरक मतहरू चाहिँ प्रवाह गरिरहेको छ खासमा, हो कि। तपाईँको साहित्यमा पनि गयो भने के हुन्छ भने पाठकहरू पनि त्यो अनुसारले बाँडिएका देखिन्छ, विभक्त छन्, लेखक पनि विभक्त छन् क्या, लेखक पनि
विभक्त भयो। ऊ निर्बन्ध रूपमा लेख्नै सक्दैन। यो कुराले कथा ठेस पुग्ने हो, यो उखानले, यो अलङ्कारले, यो कथाको प्लटले, होइन यो निष्कर्षले के दिने हो भनेर ऊ पहिले नै समालोचकीय दृष्टिबाट ऊ बन्दी बन्छ।
भन्ने छ होइन। अस्ति नै मलाई एकजना भाइले, झापातिरको एकजना भाइले म्यासेजमा लेख्नुभयो, दुईपल्ट लेख्नुभएको छ त्यो क्या, उहाँको नाम बिर्सेँ, उहाँ चाहिँ सन्थाल जातिको हुनुहुँदो रहेछ त्यो लेखाइ अनुसार मैले बुझेको। मैले आधा बाटोमा त्यो सतार शब्द प्रयोग गरेको छु होइन। हाम्रा बाबुबाजेले पनि सतार भने हामीले पनि सतारै भन्यौँ, अहिले आएर त्यसलाई सन्थाल बनाए, ठिकै छ सन्थालै होला, तर त्यो तपाईँले जुन आधा बाटोमा सतार लेख्नुभयो तुरुन्त त्यो सतारलाई हटाएर सन्थाल बनाउनुहोस्, किन हेप्नुभयो भन्ने खालको प्रतिक्रिया आयो क्या। मैले त हेपेको होइन, हेप्नु पर्ने भए त त्यो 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 सन्दर्भ सबै राम्रै कुरा छ नि त। आता सतारकी छोरी हो भनेको छ होइन, आतालाई त नराम्रो भनेको छैन, तर ऊ सतारकी छोरी हो भन्दा हेपेको भए त आताको कुरै नलेख्दा भएकै थियो नि त, त्यो त होइन नि। त अहिले जुन शब्दकोशहरूमा नयाँ नयाँ शब्द हाल्दा हाल्दा हामीले जिब्रोमा चलेका शब्दहरू पनि पूर्वाग्रही भए तुरुन्त चेन्ज गर भन्ने भने कहाँबाट चेन्ज गर्ने? देवकोटाका निबन्धमा कवितामा रन्डी शब्द हुन्छ नि त होइन। अब देवकोटाका सबै कविता डढाउनु त त्यो त चलेकै शब्द हो त्यति बेला होइन।
समयअनुसार शब्दको कहिले अर्थ सङ्कुचन हुन्छ, कहिले विस्तार हुन्छ, त्यो कुरा बुझिएन भने त फेरि।
विस्तार हुन्छ। हो, अब हामीले पनि मैले 50 वर्ष भयो मैले लेख्न थालेँ, 32 सालमा मेरो पहिला कविता छापियो, अहिले 81 साल भयो। 50 वर्ष अघि लगभग 50 वर्षमा मैले यत्रा विधामा कविता लेखहरू लेखेको छु। अब त्यहाँ मैले त्यति तत्त समयमा जनजीवनमा चलेका शब्दहरू प्रयोग गरेको होला, सबै फेर्न थाल्यो भने त मेरो के होला त? भन्नुको अर्थ यो उदाहरणको लागि के भन्यो भने जात जाति, आदिवासी, मधेसी, पहाडी, छेत्री, बाहुन के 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 भन्नेहरू जुन छन्, ती चिजहरूले आफ्नो पहिचान खोज्ने न्युमा, आफ्नो पहिचान दह्रो पार्ने न्युमा अर्काको पहिचानलाई अनदेखा गर्न पनि थालेको देख्छु क्या म। अघि अर्काको मूल्यलाई कमजोर गरिदिने होइन। कुनै लेखक चाहिँ यदि के अरे जनजातिको रहेछ, त्यसले अब त्यही जनजातिको मात्रै स्टोरी बोको, पीडा पनि तीको मात्रै दिएको, तर अर्को छेउमा त्यो मलाई राजेन्द्र लिङ्गदेनको एउटा भनाइ खुब मनपर्छ क्या। राजेन्द्र लिङ्गदेनले के भन्नुहुन्छ भन्दा, म लिम्बूको छोरो हुँ होइन, तर मेरो घरमा एउटा बाहुन हली छ भन्नुहुन्छ नि त, हो कि? त म लिम्बूको छोरो भएँ भन्दैमा मैले बाहुनलाई हली बनाएको छु भने दलित चाहिँ हेपिएको चाहिँ हो कि म हो भन्नुहुन्छ नि कहिलेकाहीँ। भन्नाले हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ भन्दाखेरि दृष्टिकोण सङ्कुचित छ। हामी लेख्नेलाई धेरै गाह्रो छ अचेल, कुनै लेख्दा लेख्दै के हुने होइन। अब त्यहाँ त महिला पनि आउँछन्, पुरुष पनि आउँछन्, के के पनि आउँछन्, के के पनि आउँछन्, संस्कृतिहरू आउँछ, साह्रै चिज आउँछ। हरेकमा प्रश्न उठ्न थाल्यो भने त लेख्न सकिँदैन।
तपाईँले 50 वर्षमा 30वटा कृति लेख्नुभयो, बडा कालजयी कृतिहरू, शरणार्थी, आधा बाटो, राधा, झोला, होइन, गेस्टापु, टुँडाल, पाण्डुलिपि लगायत अब निबन्ध सङ्ग्रह त आफैमा निबन्ध जस्ता छन्, बालक हराएको सूचना जस्ता। अब अर्को अर्धकट्टी भन्ने 31औं पुस्तक आउँदैछ। वर्षको सालाखाला एउटा अथवा 1.5 वर्षमा एउटा कृति लेख्दा त तपाईँहरूले यस्तो हुर्मत बिहोर्नुपर्छ भने हामीले हप्तामा एउटा दुईटा अन्तर्वार्तामा प्रयोग गर्ने भाषा, सन्दर्भ, पात्र, अतिथि, यी विषयहरूले हामीलाई झन् कति मथिङ्गल ख्याउँदो होला फेरि यो डिजिटल दुनियाँमा।
तपाईँहरूको त अर्कै दुनियाँ हुन्छ नि। कुनै कालमा म मतलब एकपल्ट मैले उहिले 50 सालमा एक वर्ष मलाई चाहिँ घटना विचारमा रिपोर्टिङ गर्ने बेला मौका परेको थियो क्या झापाबाट, एक वर्ष गरेँ। त्यो एक वर्षको रिपोर्टिङमा मेरो हप्तामा 5 दिन जति रिपोर्टिङ बज्थ्यो क्या मेरो, 4-5 मिनटका नि भोइस रिपोर्टिङ। अब रिपोर्ट बजेको छ बस्छ त्यहाँ त समाचारमा त अब सबैको तारिफ त गरेको हुँदैन थियो नि त।
हुँदैन।
कुनै न कुनै इस्युमाथि समाचार बनेपछि भोलि बिहानै त्यो समाचारको स्रोत जुन हो त्यसको त कति आतङ्क हुन्थ्यो त। अझ त्यति बेला अहिले जस्तो फोन सोन हुँदैन थियो, भेट्नै पर्थ्यो क्या, भेट त कुटिहाल्छ कि जस्तो हुन्थ्यो नि त। अहिले त भाग्न पाइन्छ नि होइन। त फिजिकल्ली भेटेर कुरा गर्ने हुँदा, भौतिक रूपमा भेटेर कुरा गर्ने हुँदा त पिट्ला कि भन्ने डर पनि हुन्थ्यो, भागी भागी हिँड्नु पर्थ्यो त। भने यो पत्रकारिताको अनुभव मेरो। तपाईँ त अब उहिलेदेखि यही क्षेत्रमा हुनुहुन्छ झन् अनुहारदेखि नै गरी है। तपाईँहरूले पाउने दुःख त म पनि अलिअलि अनुभव गर्छु, गाह्रो छ। त्यही कारण तपाईँको जुन यो भाषा छ नि, एकछिन तपाईँकै प्रशंसा गरिदिएको कि मैले। तपाईँको जुन भाषा छ तपाईँले एकदम शुद्धसँगले के अरे एकदम अन्य भाषाहरूका शब्दहरू, प्रचलित शब्द जो घुलमिल भएका छन् हाम्रो भाषामा ती बाहेक खोजेर अथवा झुकेर पनि तपाईँ अङ्ग्रेजीका, हिन्दीका, उर्दूका यस्ता भाषाहरू नल्याएर सतर्कतापूर्वक तपाईँले शुद्ध शुद्ध नेपाली होइन, तत्सम संस्कृतका तत्सम शब्दहरू शुद्ध नेपाली जसरी प्रयोग गर्नुहुन्छ, प्रयत्न गर्नुहुन्छ, त्यो धेरै कमले गर्छन्, सकिँदैन।
प्रयत्न।
म तपाईँको हरेक एपिसोड हेर्छु, ध्यान दिइराखेको हुन्छु, टिकारामजीले कहाँनिर चाहिँ चेप्टनुहुन्छ भन्छु होइन। अब अलिअलि भए पनि एडिटिङमा पनि केही त गर्नु होला, तर तपाईँले जुन भाषाको शुद्धताको पनि लडाइँ लड्नु भएको छ नि, मान्छेका विचार त ल्याउनुहुन्छ, तर तपाईँको भाषिक लडाइँ पनि हामी लेखकहरूको निम्ति चाहिँ गर्व गर्ने कुरा छ क्या। तपाईँले कति लडाइँ लड्नु होला त भाषाको बारेदेखि लिएर अरू यस्ता कुराहरू भन्ने त अर्कै पाटो होला नि त त्यहाँ
त्यसैले मैले तपाईँलाई भन्न खोजेको के, तपाईँले दुर्भाव नराखिकन कुनै पनि सत्कर्म गर्दै हुनुहुन्छ। एउटा साहित्य लेखन भनेको त इतिहास पनि हो, त्यो आजका दिनमा मात्रै होइन, त्यो लिपि चाहिँ सर्वकालीन रूपमा रहन्छ। 2016 सालमा लक्ष्मीप्रसाद देवकोटा बित्नुभयो, उहाँ बित्दा मेरो बुवा पनि जन्मिनु भएको थिएन, आमा जन्मिनु भएको थिएन भने, तर देवकोटा अहिले पनि उहाँकै बगलमा हामी छौँ जस्तो लाग्छ नि।
भने।
त्यो किन लागेको भन्दा त्यो भाषाले ताने हो नि त, त्यो उहाँको त्यो चेतले, त्यो किसिमको एउटा समयलाई समयभन्दा अगाडि दृश्य गोचर गर्न सकिने किसिमको त्यो उद्घोषले हामीलाई तान्यो नि त। त्यसैले त्यो कुरा गर्दाखेरि चाहिँ समयको सीमा र त्यो पच्चापमा तपाईँ अडिनु भयो र ती आलोचना, ती प्रशंसा, ती निन्दा, ती भत्सनासँग तर्सिनु भयो भने त तपाईँ अगाडि बढ्नै सक्नुहुन्न।
होइन, त्यो त रोकिनु हुँदैन नि हामीले, होइन? किनभने अरू क्षेत्रमा काम गर्ने मान्छे पनि हुन्, जस्तो राजनीतिमा काम गर्ने मान्छेहरू जेल पर्छन्, गोली खान्छन्, के के हुन्छन्, पुलिसले लाठी हान्छ, ढाड दुखाउँछ, फेरि भोलि सडकमै हुन्छन् तिनीहरू, होइन? तिनको निरन्तरतामा तिनले जुदाइ जस्तै हामी जुन कर्ममा छौँ त्यो कर्ममा पनि हाम्रो जुदाइ त्यस्तै नै हुन्छ। त्यसै गर्नै पर्छ यदि अगाडि जाने हो भने। जान सकिँदैन भने त जहाँ उभिएको छ त्यहीँ स्थगित भयो, त्यसको सन्दर्भ पनि हरायो त्यसैमा, है। मैले कहिलेकाहीँ के भन्छु भन्दाखेरि म गीतहरू खुब मन पराउँछु क्या, अनि मेरा मनपर्ने नेपालीमा अब नारायण गोपाललाई कसले मन पराउँदैन। अनि सन्दर्भमा नारायण गोपालको कुरा हुँदा मैले के भन्थेँ भने नारायण गोपाल त मेरो निम्ति त मरेकै छैनन्, जिउँदैछन्। किनभने भौतिक रूपमा नारायण गोपाललाई मैले कहिल्यै भेटिनँ, बोलचाल पनि भएन। म झापामै थिएँ, गीत सुन्थेँ, उहाँ मर्नुभयो भन्ने समाचार सुन्यो, मलामी गए भन्ने सुन्यो, तर नारायण गोपाललाई मैले शरीर चिनेको होइन। उहाँका गीत अहिले पनि बजेका छन्, त्यो गीत सुनिरहन्छु। मेरो लागि त नारायण गोपाल मरेका छैन। नारायण गोपाल मरे होलान् उनका परिवारका लागि, आफन्तहरूका लागि, हाम्रो लागि त मरेनन्। देवकोटा पनि हाम्रो लागि मरेका छैनन्। अहिले पनि हामी पागल कविता पढ्छौँ, होइन? मोहन कोइराला मरेका छैनन्, कोही पनि मरेका छैनन् नि। त्यसैले कालजयी कुरा हामीले जुन विधामा गर्छौँ त्यो हामीले यदि राम्रो काम गरेको छ भने त्यो आफै हिँड्छ क्या, त्यो चिजै हिँड्ने हो, हामी हिँड्ने होइन। ती कविता आफै हिँड्छन्, कथा आफै हिँड्छन्, उपन्यासहरू आफै हिँड्छन्, ती आफै हिँड्छन्, ती जिउँदा हुन्छन्। त्यही भएर चाहिँ हामीले कहिलेकाहीँ भन्थ्यौँ लेखक, कृति, पाठक तिनवटा चिजहरू लेखनकालमा चाहिँ एकै ठाउँ हुन्छन् है। किनभने लेखकले लेख्दै गर्दा लेख्दै गर्दाखेरि सेल्फ सेन्सरसिप भने सो आफूले आफूलाई नियन्त्रण गर्न पनि लेखक बाध्य हुन्छ, किनभने ऊ आफै पाठक पनि हो र उसलाई थाहा छ यो को पढ्दैछ भन्ने पात्र पनि उसको, पाठक पनि उसको दिमागमा छ क्या।
ऊ आफै पाठक पनि हो त्यहाँ।
यो कान्छी सानीमाले पढ्छन्, जेठा मामाले पढ्छन्, ससुराले पढ्छन् भन्ने पनि लेख्दा लेख्दै आइरहेको हुन्छ। त्यसो भए तिनीहरूलाई पढ्ने खालको भाषा शैली विषयवस्तु उसले थाहा नपाइकन त्यहाँ निर्णय गरिसक्नुपर्छ। त लेखनकालमा एकैचोटि सबै सँगसँगै एकैचोटि आएको हुन्छ क्या, भनेपछि ती जम्मै आँकालाहरूलाई विचार गर्दै लेखिएको छ भने त त्यो चिज त आफै हिँडिहाल्छ नि, उठेर हिँडिहाल्छ नि, त्यो रोक्नै सकिँदैन।
तपाईँले बडा महत्त्वपूर्ण अघिको सन्दर्भमा के हामी कुनै पनि विषयको समयको घेराले छेक्न नसकेर कुनै पनि कुरा कालजयी किन भन्छौँ भन्दा त्यो कालले त्यसलाई छेक्न सक्दैन, काललाई त्यसले विजय गर्छ। त्यस्तो किसिमको कृति, त्यो सङ्गीत होला, साहित्य होला अथवा कला होला, जुनसुकै माध्यमबाट पार्थिव शरीर नरहे पश्चात पनि ती कृति र त्यसको काम चाहिँ सधैँ त्यसको सुवास छरिरहन्छ भने त्यसलाई कालजयी भन्ने।
कला होला। र अहिलेसम्म हामी अहिले तपाईँ हामी दुईजना यहाँ बसेर कुरा गर्दैछौँ नि, हामी पनि कुनै समयको कुनै विषयको निरन्तरता त हो नि। पत्रकारिताबाट तपाईँ यहाँ हुनुहुन्छ भने, वर्तमानमा तपाईँ हुनुहुन्छ भने तपाईँको पत्रकारिताको पछाडि गयो भने कहाँको निरन्तरताले तपाईँमा हुनुहुन्छ? लेखनको निरन्तरतामा भनौँ न, म लेखकको पनि म भानुभक्तको निरन्तरता हुँला पछिल्लो पुस्ता। मबाट त कुनै युग सुरु हुँदैन नि त।
न अन्त्य हुन्छ।
हामी कतिलाई के भ्रम छ भने यो विषय मैले सुरु गरेँ भन्ने भ्रम छ क्या। मबाट यो सुरु भयो भन्छौँ नि त, भनेको त मबाट त केही सुरु नै हुँदैन नि। मसम्म काहीँ त्यो कुनै समय बगेर मसम्म आइपुगेको मात्र हो, मबाट सुरु भएको होइन। अब यहाँबाट उता जाँदा पनि मलाई छोडेर त्यो विषयवस्तु अगाडि गएको हो कि मलाई लिएर गएको होइन। तर हामीमा भ्रम के, यो मैले गरेको, मबाट सुरु भएको, यो विषयको पहिलो प्रस्तोता नै म हो, प्राधिकारै म हुँ, होइन?
प्राधिकारै म
यो प्रकारको हाम्रो जुन भ्रम छ कुनै विषयवस्तुमाथि हरेक सन्दर्भमा क्या, समस्या चाहिँ त्यही हो। हामीभित्रको यो
आत्मकेन्द्रितपन।
भनौँ होइन, मलाई एकपल्ट चाहिँ महेश पौडेलजीले कुराको कुरामा एक दिन पुरा दाइ यो पसाङ्गेको काठलाई कहिल्यै सोझ्याउन सकिँदैन भन्नुभयो क्या। साह्रो चित्त बुझ्यो मलाई नि। हामी हरेक मान्छे पसाङ्गेका छौँ खासमा है, कतै न कतै हामी पसाङ्गेका छौँ, कसैले सिधा गर्न सक्दैन क्या। हाम्रा अहमहरूले, घमण्डहरूले, कुनै केहरूले हामीलाई त्यस्तो बनाएको छ। अनि जे जे कर्म गर्छौँ त्यसमा पनि अचेल चाहिँ मलाई के लाग्छ भने काहीँ म बढ्तै पसाङ्गेको छु कि, त्यस्तो चेतनाले पनि काम गर्दैछ अचेल मलाई चाहिँ नि। पहिला पनि यसो विचार गर्दा पसाङ्गे होला म पनि कति ठाउँमा है।
एउटा पसाङ्गिनी नै कुरा गर्दाखेरि आजका दिनसम्म पनि काठमाडौँ यस्तो जबरजस्त केन्द्र छ, तपाईँहरूका पालामा त बाहिरै बसेर प्रसिद्ध हुने, तपाईँ काठमाडौँ नआई मदन पुरस्कार पाएको होइन
हो
62 सालको, त्यति बेरसम्म तपाईँ काठमाडौँ नै आउनु भएको थिएन होइन?
आउँथेँ, 5-7 दिन बस्दै जान्थेँ, टुरिस्ट त हो त्यस्तै त्यस्तै जाने
त्यही भने टुरिस्टका रूपमा, पर्यटकका रूपमा, सरुभक्त जस्तै कहिलेकाहीँ आउने कहिलेकाहीँ मनुप्राजाकी जस्तो, धचा गोतामेहरू जस्तो, उहाँ पनि त यता आउनुभएको होइन नि त, उतै बस्नुभयो।
जस्तै हो नि। हो
त्यस्ता औँलामा गर्न सकिने केही केही पात्र मात्रै बाहिर बसेर गर्न सकिन्थ्यो। त्यो के गुणले तपाईँहरूलाई तानेर राखेको थियो, कसरी त्यो अड्न सकियो? केन्द्र आफू जहाँ बस्यो त्यसलाई केन्द्र कसरी बनाउन सकिएको थियो? आज पनि यो सान्दर्भिक हुन्छ के?
त्यति बेला हाम्रो विद्रोह के थियो भने केन्द्र भत्काउने भन्ने हुन्थ्यो क्या, मोफसलवाला भन्थ्यौँ हामी आफूलाई नि, हामी मोफसलका भन्थ्यौँ। कस्तो हुन्थ्यो भने तपाईँको मेरो पहिलो किताब बालक हराएको सूचना छाप्यो, त्यो मैले झापा चन्द्रगढीमा तारा बरालजीको प्रेसमा छापेँ। अनि यहाँ हाम्रो भाइ दुबसुले, दाइ किताब त यहाँ विमोचन गर्नुपर्छ भने होइन।
भन,
त्यसपछि बोरामा 400 प्रति किताब बालक हराएको सूचना बोरामा हालेर नाइट बसको छतमा राखेर काठमाडौँमा ल्याएर मैले यहाँ एप्रोसको भवनमा कृष्णचन्द्र सिंह प्रधानले विमोचन गर्नुभयो मेरो पहिलो कृति निबन्ध सङ्ग्रह बालक हराएको सूचना। भोलिका सारा पत्र पत्रिकामा त्यो किताबको चर्चा भयो, विमोचनको चर्चा भयो। अनि मधुपर्कले छापो, कसले बुक रिभ्यूहरू भर्र आए एकैचोटि, पहिलो निबन्धकार पहिलो कृति लिएर यस्तो आयो 48 सालको।
32 सालको कुरा होइन यो? ए पछि त्यो उहिलेको कुरा त छँदैछ, कविता फुटकर लेख्न थाल्यो त 32 कृतिका रूपमा, कृतिका रूपमा।
त्यो त 32 को भयो, तर पहिलो कृति चाहिँ 48मा छाप्यो नि त होइन। त्यसपछि एक दुईवटा किताब मैले झापामा विमोचन गरेँ, पत्रिकाको भित्र कुनामा पनि त्यसको न्युज हुँदैन थियो क्या, हुँदैन थियो।
चालचुलै छैन नि।
झापामा छापेर पनि काठमाडौँमा विमोचन गर्दा चाहिँ न्युज बन्थ्यो, तर झापामा छापेर अथवा काहीँ छापेर झापामा विमोचन गर्दा न्युजै बन्दैन थियो क्या,
अहिले नै तपाईँ पनि अब छापेर वासिङटन डिसीमा छापेर झापामा ल्याउनु भयो भने पनि समाचार बन्दैन,
बन्दैन नि त है। भन्नाले अब अहिले तपाईँले भनेको ठिक मलाई के लाग्छ भने यो मोबाइलको डिजिटल दुनियाँ छ, सबको गोजीमा हात हातमै विश्व छ होइन। तर काठमाडौँमा कुनै कार्यक्रम गऱ्यो भने त्यसको
आयाम नै फरक हुन्छ।
आयाम फरक हुन्छ, समाचारले त्यो व्यापकता लिन्छ हो कि। त्यही कुरा कुनामा गऱ्यो भने फेरि लिँदैन। होइन, मिडियामा काम गर्ने हामीहरू पनि कति आग्रही छौँ त भन्दाखेरि त्यो कार्यक्रम कहाँ भएको, त्यसलाई कुन स्पेस दिने, मिडियामा पनि कहाँ ठाउँ दिने भन्नेमै हामी आफै पनि त्यसमा परेका हुन्छौँ क्या, मुक्त छैनौँ नि।
त्यो पूर्वाग्रहबाट अहिले पनि मुक्त छैनौँ, अलिक अलिक घट्या होला हौँ।
थोरै घटा त्यो चाहिँ हामी घटेका होइनौँ कि मिडियाले हामीलाई थिचेको हो क्या, मिडियाले हामीलाई कचाकुचुक पारेर थन्क्याएको हो यहाँ ल्याएर। किनभने मान्छेले के गर्छ भने पहिला मैले धेरैपल्ट भने होइन, मैले मेरो 32 सालमा कविता छाप्यो, अनि मेरो गरी मधुपर्कमा 2050 सालमा कविता छाप्यो, तर म हरेक महिना मधुपर्कलाई कविता पठाउँथेँ क्या।
कहिले छापिँदैन।
मधुपर्कमा 50 सालमा पनि के भएर छाप्यो भने तारा बरालजी गोरखापत्रको सम्पादक भएर आएपछि झापामा गएको तिम्रो कविता छ ल्याऊ भनेकोले एउटा कविता दिएको थिएँ, टाउकोबाट उँभो लाग्दछु भन्ने शीर्षकको कविता मधुपर्कमा 2050 सालमा छाप्यो। भन्नाले झापाबाट काठमाडौँमा आइपुग्न मलाई 18 वर्ष लाग्यो कविता छाप्न। के भन्नुको अर्थ के भन्दाखेरि पठाइ त रहन्थ्यो नि त हो भनेपछि
अनि फेरि मधुपर्क र गरिमामा नछापिएसम्म स्थापित साहित्यकार नकलिने,
नगर्ने नै हुँदै हुँदैन थियो। त्यहाँ छिर्नलाई प्रधान
कति ठुलो सिन्डिकेट रहेछ भन्नु त।
सम्पादक तारा बरालले गोजीमै बोकेर ल्याउनु भयो कि। विष्णु विभु दाई गरिमाको सम्पादकमा संस्थापक सम्पादक भएको हुनाले उहाँले पनि मलाई 6 वर्ष लाउनु भयो छाप्न, किनभने 38 कि 39 सालमा पत्रिका सुरु भयो र मेरो पहिलो निबन्ध बालक हराएको सूचना भन्ने नै निबन्ध मधु के अरे गरिमामा होइन माटोको माया, माटोको माया भन्ने निबन्ध 44 सालमा छापियो होइन।
गरिमामा, ए
भनेपछि के भयो भन्दाखेरि बाहिर बसेर लेखकले राम्रै लेख्थ्यो भने पनि त्यसले त ठाउँ पाउने थिएन। किनभने के भन्न मिल्छ भने अब चाहिँ यो तपाईँको यो टेबलमा बसेर के भन्न मिल्छ भने अघि नै तपाईँले भनेकोले कि तँ झापामै हुँदाहुँदै मदन पुरस्कार पाइस् नि त भन्नुभयो नि त।
भने
त्यो मदन पुरस्कार मैले कसरी पाएँ त्यो त थाहा छैन, तर थाहा छैन मलाई।
तपाईँलाई पनि थाहा छैन नि,
किन थाहा छैन भने मैले साझा प्रकाशनमा मैले चाहिँ नारीभित्र त्यस्तो के छ हजुर भन्ने निबन्ध सङ्ग्रहको पाण्डुलिपि साझा प्रकाशन मैले 50 सालमा त्यहाँ दर्ता गरेँ होइन, कविता सङ्ग्रह दर्ता गरेँ के।
पठाउनु भएको थियो।
अनि पछि के भयो भन्दाखेरि अनि कविता त छापेन, त्यसपछि होइन एउटा कविता नछाप्ने भनेपछि निबन्ध दर्ता गरेँ, त्यो पनि छापेन। हुँदा हुँदा पछि एकाडेमीले 53 सालमा त्यहाँ ध्रुवचन्द्र गौतम भएको भए यता ल्याउनु नि त भन्नुभयो, त्यहाँ लगेपछि एकाडेमीले छापिदियो। त्यो किताबले उत्तम शान्ति पुरस्कार पनि पायो निबन्धमा है। त एउटा किताब चाहिँ पाण्डुलिपि म झापाबाट पठाउँथेँ, वर्ष 2 वर्षमा एक दिन आएर मेरो के भयो भन्थेँ, हिँडिहाल्थेँ, फेरि थाहै हुँदैन थियो। भनेपछि यो राधा भन्ने किताब पनि के भने नवराज कार्की जेम भएको हुनुहुन्थ्यो त्यहाँ, अनि त्यहाँबाट तपाईँको उपन्यास लेख्ने मान्छे एउटा उपन्यास ल्याउनुहोस् भन्नुभयो, ठिक्क थियो, मैले दिएँ, गएँ, सक्यो। पछि कहिले काहीँ फोन गरेर हुँदैछ हुँदैछ भन्दै थिएँ, के हुन्छ मलाई विश्वास थिएन, तर उहाँले छापिदिनु भएछ। अब उहाँहरूको प्रोसेसभित्र त्यो कहाँ कहाँ पुग्यो मलाई केही थाहा थिएन। एकैचोटि के अरे घोषणा भएको मात्रै थाहा पाएँ मैले है। भन्नाले कुनै कुनै कुरा चाहिँ अब त्यसरी पनि आइलागे है, त राम्रै लेखेर पायो होला भन्नु पर्यो।
अझ धेरैले चर्चा त तपाईँको त्योभन्दा अघिल्लो कृति शरणार्थीले पाउँछ होला, पाउनुपर्छ होला भन्ने ठान्थे।
मलाई पनि मनपर्नेमा चाहिँ त्यो हो क्या किताब खासमा। अहिले पनि त तेरा सबै किताबमध्ये कुन मनपर्छ भनेर प्रश्न गऱ्यो भने मैले 30वटामा अहिले पनि म चाहिँ शरणार्थीलाई नै मन पराउँछु भन्छु क्या त्यो, किनभने त्यो चाहिँ नेपाली जातिको शरणार्थीयताको कुरा हो कि, जुन चाहिँ के भने अहिलेसम्म नि उभिएको छैन क्या त्यो पीडा। शरणार्थी भएर जुन मान्छेहरू बर्मासम्म पुग्यो उहिले, अब अहिले पनि स्वैच्छिक तरिकाले नै देशबाट निक्लेका पनि एक किसिमका शरणार्थी नै हुन् होइन।
शरणार्थी नै हुने,
भनेपछि हाम्रो नेपाली जातिको शरणार्थीता त रोकिएन नि त, बढ्दैछ झन्।
झन् बढ्दैछ
मैले
अहिले बरु त्यो शरणार्थीमा वैधानिक रूपमा पासपोर्ट छ जोडिएको, त्यति बेला पासपोर्ट विहीन भएर अनागरिक भएर जानु पर्थ्यो होला। अहिले पनि त अनागरिक त हो नि, एउटाको नागरिकता त्यागो अर्कोको नागरिकता लियो।
लियो। मैले चाहिँ तल्लो बाटोको विमोचन कार्यक्रममा मैले त्यहाँ बोलेको थिएँ, त्यो अहिलेसम्म कायम छ त्यो भनेको। त्यहाँ मैले के भनेको थिएँ भने म अब उपन्यास लेख्दिनँ भने, त्यो अलिक पेपरहरूमा पनि आयो, अनि किन त्यसो भनेको, लेख्दिनँ नि चिन्ता नभनेको भए हुन्थ्यो भने मैले त्यहाँ कारण पनि भनेको थिएँ किन लेख्दिनँ भनेर। त्यो कारण चाहिँ के भनेको थिएँ भने मैले मेरो पहिलो छापिएको मैले लेखेका 16 मध्ये 15वटा पाण्डुलिपि उपन्यासको अहिले पनि मेरो घरमा बिर्तामोडमा त्यतिकै छन्।
अहिले पनि
16औँ चाहिँ शरणार्थी हो जुन मैले छापेँ होइन। 15वटालाई रिजेक्ट गरेँ नि त, अथवा 15वटालाई म रोकेर 16औँ छापेँ। र त्यो कुन छापेँ भन्दा त्यो किताब लेख्नलाई म मणिपुरसम्म पुगेको छु नि त,
अनुसन्धान गर्न बुझ्न
अनुसन्धान गर्दै 6 वर्ष लाग्यो। 50 सालदेखि सुरु गरेर 56मा किताब छाप्यो, 6 वर्ष लाग्यो। त नेपाली जाति नेपाल बाहिर बर्मादेखि, बर्मा त पुगिनँ म नि, तर बोर्डरसम्म गएँ नि त। त्यत्रो गरेर चाहिँ मेरो कथाले देश छोडेर गएका मान्छेलाई मेरो कथाले उठाउँदै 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 ल्यायो नि त। हुँदाहुँदै साँच्चै नै पनि आयो नि भुटनिजहरू त होइन।
आयो त।
भने देशभित्र आए नि त। अनि देशले के गर्यो भन्दा राजनीतिक कारणले गर्दा तिमीहरू हाम्रा होइनौ भनौँ, अरू अरू देशले त म हामी कहाँ पठाइदिए भनौँ, अरू अरू देशले लगे, आफ्नो नागरिकता बनाए, अरू आफ्नो आफ्नो नागरिकता दिएर राखे होइन।
वस्तु विनिमय जस्तो भयो।
भनेपछि अब अहिले तल्लो बाटो किताब लेख्दै गर्दा अनेक कारणले मान्छेहरू हिँड्दै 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 पुगे पुग्छु नपुगे मर्छु भनेर देशबाट लर्को लागेर मान्छेहरू अप्ठ्यारो बाटोबाट अमेरिका छिर्नको लागि गइरहेछन्, मरि पनि रहेछन्, कोही कोही पुगेका पनि छन्। भने म एउटा लेखकले भर्मादेखिका नेपालीहरूलाई कथामै भए पनि घरमा देशमा ल्याएको थिएँ नि, देशले साँच्चैका मान्छेलाई रोक्न नसकेर बाहिर जान ढोका खोलिदिएको छ क्या। अब के लेख्नु त?
यहाँ त थामिसक्नु छैन नि, यहाँ त तपाईँले ढोका थुनेर बस्नुभयो भने तपाईँकै अस्तित्व नामेट हुन्छ नि।
अनि
तपाईँ त अहिले बाहिर गइरहेछन्, फुकाफाल ढोका छोडिदिनु भएको छ र न त्यो विद्रोहको आगो चाहिँ तपाईँले सल्किन दिनु भएको छैन।
अनि होइन त भन्नाले अब मेरै कुरा गर्दा मेरा तपाईँ केटा पनि त गए भन्ने प्रश्न आउँछ नि त होइन। मैले पठाएको त होइन, उनीहरूलाई पढाउँदै गइयो, पढ्दै गए, उनीहरू आफै अब बुद्धिमानी भए, मभन्दा धेरै धेरै पढे, मैले त धेरै पढेको छैन, क्षमता देखाए, जाने बाटो सरकारले खोलिदिएको छ, जान्छु भने हिँडे। अब उनीहरू पुगेको ठाउँमा हामी भएको ठाउँमा आउँदैनन्, तपाईँ आउनुहोस् भन्छन्, अनि गइदिनु पऱ्यो, बस्न मन लाग्दैन, फर्केर आउनु पऱ्यो, लाग्दैन बस्न मन, न त्यहाँ मेरो के हुन्छ र भने म जस्ता कैयौँका छोराछोरीहरू अब छैनन् यहाँ हेर्नुहोस्। भनेपछि त्यो के को कारणले त भन्दाखेरि देशको पद्धति त हामीले लडेर ल्यायौँ, पद्धतिले म पद्धति हुँ भन्नै थालेन क्या। मान्छे त बच्चा पनि त मान्छेका छोराछोरी पनि त 6-7 महिनादेखि भित्र
पद्धति ल्याएको हो कि होइन, एउटा पद्धति भत्कायौँ अर्को पद्धति ल्याउँ भन्नु पर्यो।
पऱ्यो।
अहिलेको पद्धति मात्रै निरपेक्ष ठिक भन्नु भएन।
त्यही त भनेपछि के भयो भन्दाखेरि त भित्तो समातेर पनि बच्चा त हिँड्छ नि त, 6-7 वर्ष दिनसम्म त हिँड्छ, कुद्छ, बढ्दै बढ्दै जान्छ। त कुनै पद्धति परिवर्तन भइरहन्छ नि त, त्यो पद्धति हिँड्नु पऱ्यो नि त, हिँड्दैन, त्यहीको त्यहीँ बसिरहेको छ। त्यो पद्धति नहिँडेपछि मान्छे हिँडे, पद्धति हिँडेन मान्छे हिँडे।
तपाईँलाई अत्यास लाग्दैन यो एक दिन चाहिँ रित्तिन्छ देश भनेर यस्तै ताल हो भने? किनभने हामी संस्थागत रूपमा जान थालेको हो, वैदेशिक रोजगारीमै पठाएको पनि 56 सालदेखि मात्रै हो भनेको त्यो 30 वर्ष पनि पुगेको छैन। पढ्न जाने पनि पहिले पहिले पनि जान्थे होला होइन, यो पहिलो विश्वयुद्ध त्योभन्दा अगाडिदेखि पनि जान्छन् होला, तर संस्थागत रूपमा जान थाले त यही 20-25 वर्ष मात्रै भयो। यति बेलै यति हत्याउँछ विमानस्थल देख्दा, तथ्याङ्क आँकडा सबै थोक हेर्दाखेरि, तपाईँ उता हुनुहुन्छ अमेरिकामा, कुनै पनि त्यस्तो जमघट छैन जहाँ यहाँको कार्यक्रमभन्दा कम मान्छे उपस्थित होस्।
हो त नि, तपाईँ पनि त पोहोर जानुभयो, कत्रा कत्रा कार्यक्रम भयो त्यहाँ, नेपाली मुलकै मान्छे सबै आए होइन।
हो नि, हो नि, हो नि।
यो कस्तो लाग्छ भने जो गए त्यो विकसित मुलुकमा, युरोप र अमेरिका, खासमा अस्ट्रेलिया, अब जापानतिर त अब के छ पनि होइन, युरोप अमेरिका र अस्ट्रेलियामा गएका मानिसहरू, बच्चाहरू, छोराछोरीहरू चाहिँ त्यहाँले त्यो सुविधा दिन्छ नि त, उसले पिआर दिन्छ, बस्छन्, अनि बसेपछि त्यहीँको हुन्छन्, ती आउँदैनन् ती होइन।
भाषिक कारणले पनि गए पनि फर्किन्छन्, किलो गाड्छन् भनौँ न।
अनि कारण पनि उनीहरूले किन आउँदैनन् भन्दा हामीले आउनु भन्दाखेरि उनीहरूले हामीलाई प्रश्न गर्छन्, हामी आएर के गर्नु भन्छन् नि त। यो गर्नु भन्ने त छैन, किनभने म आधा बाटोको नायक हुँ क्या, आधा बाटो भन्ने किताबको पात्र हुँ म होइन। केही काल एक वर्ष जति म चाहिँ सडकमा सुतेको मान्छे हो नि त, लेखेकै छ कथामा होइन। त्यो सडकमा सुतेर हुर्केको पात्र हुँ म। तर मैले आफ्नै जस्तो स्रोत थियो त्यो स्रोत अनुसार मैले मेरा केटाकेटीलाई नर्सरीदेखि नै अङ्ग्रेजी मिडियममा पढाएको छु, तर तिनीहरू मास्टरसम्म मेरै कमाइले पढे क्या। भन्नाले उनीहरूलाई बाउको कमाइमा मास्टरसम्म पढ्न मन त थिएन नि, के गर्नु त, कामै के भेट्दैनन्। एक दुईपल्ट मैले मेरो ठुलो केटोले त आफै काम गरो उसले होइन, उसले एसएलसी आए पढेदेखि नै उसले आफ्नै काम गरो, उसलाई मैले गर्नु पर्यो। त अर्को जुन केटो थियो छोरो अहिले अस्ट्रेलियामा थियो, अनि त्यसको लागि मैले चाहिँ नेपालको चलन चल्ती अनुसार एक दुईजना कुरा बिक्ने मान्छेलाई भने क्या, लु न मेरो केटोले यति पढेको छ, फलाना ठाउँमा अब अस्थायी सस्थायी पत्ता लाग्छन् नि त होइन, अस्थायी छ अरे त्यहाँ यसो अडाइदिउँ न, त्यहाँबाट उसले गर्छ होला भने।
अडाइदिउँ न।
कहाँ छ पत्ता लगाएर आउनुहोस्। पत्ता लगाएर गयो, ए त्यहाँ छ, ल ठिकै छ, नाम टिपाएर जानुहोस्। नाम टिपायो, पर्सि त अर्कै मान्छे पुग्छ क्या। उनीहरूलाई त उनीहरूको मान्छे हाल्ने ठाउँ पो खोजिदिनु पऱ्यो के, खाली ठाउँ। पत्ता लगाएर गयो अनि उनीहरू भर्छन्, खै हाम्रो त गरेन। अब त्यो छोरालाई पछि के भन्छ भने, बुवा तपाईँ त ठुल्ठुला कुरा गर्नुहुन्छ, थुप्रै ठुल्ठुला मान्छेसँग नाम जोडिएको सुनिन्छ
ठुलै साहित्यकार भन्छन्।
भन्छन्, होइन नेताले पनि चिन्छन् नि त, होइन नेताले पनि चिन्छन्, नेतासँगको सङ्गत पनि त गरियो नि त, अहिले पनि छ नि त त्यो नेतासँग सङ्गत। उनीहरूले त त्यो हेरेर पनि भनेको हुन्थ्यो नि त, नेपालको चलन अनुसार त्यो हुनु त पर्ने होइन, तर चलनै त्यही हुँदा त चलनमा कुद्दा त त्यो बाटो थियो होला नि त। खै त म चाहिँ काम ठाउँ पत्ता लगाउँछु अनि तपाईँ चाहिँ त्यहाँ अर्कै मान्छे पस्ने बाटो देखाइदिनु हुँदो रहेछ त भने हो, भयो त्यस्तै। अब त्यो मान्छे अहिले अस्ट्रेलियामा पुगेको छ, त्यसलाई मैले आइज भन्यो भने कसरी आउने, किन आउने, कोही पनि क्या। भन्नुको अर्थ अमेरिकामा मैले देखेको के भने, हामीले जाँदा सानो छोराले 13 वर्षको बच्चा लिएर गयौँ, 18 वर्षको भए 16 वर्षको भएपछि उसले काम गर्छु भन्दा स्कुलले स्वीकृति दिँदो रहेछ। स्कुलले स्वीकृति दिएपछि त्यसले चाहिँ गएर चाहिँ तपाईँको 20 घन्टा काम गर्न पाउँदो रहेछ हप्ताको।
हप्ताको।
त उसले 20 घन्टा काम गर्न थाल्यो आफ्नै खुसीले, रेस्टुरेन्टतिर कतै उसको एकाउन्टमा पैसा जमाउन थाल्यो, आफै पैसा खेलाउन पायो। 18 वर्ष पुगेपछि +2 40 घन्टा काम गर्न पायो। उसको कति कमाउँछ उसले आफ्नो खुसी प्रयोग गर्छ, खर्च गर्छ भने खोइ त्यो 16 वर्षदेखि काम गर्दाखेरि बाल शोषण पनि भएन त्यहाँ, बच्चालाई काम लाए पनि भनेन त्यहाँ, सेल्फ स्ट्यान्ड भयो, काम गरे पैसा कमाए, उसलाई चाहिँ बाबाआमासँग माग्नु परेन। हाम्रामा पनि त त्यहाँ के छ भन्दाखेरि तपाईँ पनि जानुभयो होला वालमार्टतिर, त्यो यसो टिकट जाँच्नेमा डिसेबल मान्छेहरू व्हिलचेयरमा बसेर टिकट जाँच्दै हुन्छन् नि, त्यो डिसेबललाई पनि काम गर्न पाउने राइट छ क्या त्यहाँ। मैले काम पाइनँ भन्ने बित्तिकै त्यो कहीँ गएर उजुर गर्ने ठाउँ छ त्यहाँ, श्रम विभाग के हुन्छ क्या भन्ने बित्तिकै उसले काम खोजिदिन्छ, अनि त्यो संस्थालाई भनिदिन्छ त्यसलाई काम दे भनेर। व्हिलचेयरमै गएर भए पनि उसले त्यहाँ गएर काम गर्छ, हो कि। काम गर्ने उसको जुन अधिकार हो त्यो अधिकारको सुरक्षित छ त्यहाँ। हामी कहाँमा त यत्रा सङ्घ संस्थाहरू छन्, यत्रा प्राइभेट कम्पनीहरू सारा चिज छन्, प्रत्येकले काम दियो भन्ने हो र हाम्रा केटाकेटीले पनि एउटा चाहिँ स्टोरमा गएर काम गर्न पाउने यहाँ पनि हो भने त काम गर्न अहिलेदेखि थाल्थे नि त, सानैबाट थाल्थे, उनीहरूले पैसा कमाउन थाल्थे।
तपाईँलाई मौलिक रूपमा के भिन्नता लाग्छ तपाईँलाई हाम्रो नेपाल र ती देशहरूमा के फरक छ? त्यो श्रमको सम्मान गर्ने कुरादेखि लिएर उताका गुण र यताका गुण र दोषको आधारमा तुलनात्मक रूपमा
होइन, उहाँ त कस्तो भने उहाँ त कसले के काम गर्छ कसैले कसैलाई सोध्दैन नि त, सोद्धा मतलबै छैन नि, कसले के काम गर्छ मतलबै छैन।
चियो चर्चै गर्दैन।
अब आवरली काम गरेका हुन्छन्, के हुन्छन्, कसैलाई देखाउनु पनि परेन, केही परेन होइन, आफ्नो काम गरेका छन्, हिँडेका छन्, त्यहाँ कसैले कति कमाउँछ के कमाउँछ मतलब पनि भएन। सबैले गाडी कुदाएका छन्, एकै खालका गाडी हुन्छन्, एकै खालका घर हुन्छन्, एकै खालका लुगाहरू लगाइराखेका हुन्छन्, एकै खालका भौतिक सुविधाहरू लिइराखेका हुन्छन्, सबै कुरा भएको हुन्छ। अब त्यो स्टोरमा जाँदा आफ्नो काम गरिरहेछ, ऊ सकेको कम्प्युटरमा, बाहिर निक्लिँदाखेरि अरू जस्तै हिँडिहाल्छ। वान म्यान वान कार भनौँ न होइन, एउटा मान्छे एउटा गाडी छ, धनी गरिब कसरी छुट्यो त नि? उही कसले टेस्ला चढ्यो कसले के चढ्यो भन्न थाल्छ त अलिक गाडीको दामबाट फरक पर्ला त, त्यो पनि मान्छेले वास्ता गर्दैनन् त्यसमा। अनि श्रमको त्यो ठुलो र सानो भन्दैनन्। हाम्रामा त के भयो भन्दाखेरि मैले पनि त खरदारबाट काम थालेको नि त, सुब्बाले खरदारलाई हकार्ने, अधिकृतले सुब्बालाई हकार्ने, सेकेन्ड क्लासले अधिकृतलाई हर्काउने, फर्स्ट क्लासले सेकेन्ड क्लास हकार्ने, इज्जतै थिएन। सबभन्दा गाली खान त बिचरा त्यो पिउन थियो, त्यसलाई त तँ नै भन्थे, ऐ पानीले भन्थे।
पिएन
उसले त जागिर पकाएको त, ऊ तँ हुन आएको होइन नि त्यहाँ। उसका छोराछोरी, श्रीमती, ससुराली अफिसबाट गेटबाट बाहिर निक्लिँदा सबैको सोसियल स्टाटस एउटै होइन र।
एउटै
भन्नाले हाइरार्की हाम्रोमा के छ भन्दा तपाईँले कुनै मान्छेलाई त्यहाँ देख्ने बित्तिकै तपाईँको दिमागले त्यो कम्प्युटरमा खोज्छ नि, यस्तो अहिले मोबाइलतिर त्यो इन्टरनेट खोजे जस्तो तपाईँ दिमागले के खोज्छ भने यसलाई तँ भन्ने कि तिमी भन्ने कि तपाईँ भन्ने कि हजुर भन्ने खोज्छ क्या दिमागले। अनि तपाईँ ठ्याक्क गरेर अड्किन्छ र तपाईँ त्यसलाई छेउमा आउन्जेलसम्म तपाईँ त्यसलाई एउटा सम्बोधनको एउटा बिन्दुमा उभिनुहुन्छ
एउटा पगरी गुथाइदिनुहुन्छ।
पगरी भन्नाले। हामी त एउटा मान्छेलाई देख्ने बित्तिकै हाम्रो हाइरार्की सुरु भइसक्छ क्या, तँ तिमी तपाईँ हजुर भनेपछि सामाजिक विभेद त हाम्रो सम्बोधनबाटै सुरु भएको छ नि त। काममा काम गर्न पुग्दा झन् के भयो त भने अब तिमी भन्ने मान्छेलाई तपाईँ भन्नै नसके। मैले सीताजीलाई तपाईँ भन्थेँ, किताबहरूमा पनि लेख्थेँ। अब मन्जुजी पनि त्यही निरन्तरतामा तपाईँ हो
तपाईँलाई त एक प्रकारले यो अलिअलि ढोङ्गी भयो भन्थे, श्रीमतीलाई तपाईँ भनौँ भन्छन् होइन?
भन्थे, अहिले पनि भन्लान् होइन, तर खोइ अरूले त कसैले पनि भन्दैनन् नि त, तँ भनिरहेको हुन्छन् है। ढोङ्गी हो भने कति के का लागि ढोङ्गी हुनु त? त्यो ढोङ्गी हुँदा मलाई के आइरहेछ र? केही त आएको छैन नि। त मन्जुजीसँग मेरो बिहे हुनुभन्दा एक दिन अगाडि भेट्दा त म तपाईँ नै भन्थेँ नि होइन त, हिजो अस्ति 12 वर्ष त भयो नि। अनि माला लाएर घरमा आउने बित्तिकै तँ भयो त, अब के कारणले भयो त? त्यहाँ त्यो तल झर्नुपर्ने के त? अनि म चाहिँ फेरि कसरी हजुर भएँ त? हुनु पर्यो त त्यहाँ कारण छ र। दुईटा फरक फरक मान्छेहरू कुनै कारणले एक ठाउँमा भेला भए अनि तुरुन्तै त्यो कसरी भयो त त्यस्तो? कोही एउटा मेरोमा काम गर्न आउने मान्छे चाहिँ कोदालो खन्ने बित्तिकै तँ भइहाल्यो त, ऊ त श्रम लिएर आएको, त्यसले कोदालो नखने गरी मेरो मकै नै फल्दैन, त्यो त तपाईँ हो नि त खासमा त। त्यसले नखलिदिकन मेरो मकै फल्दैन त, म त बसेर खाने मात्रै हुँ, कसरी तँ भयो त? श्रमको मूल्यको कुरामा आएको के यहाँ। त्यसकारण हामीले कुनै पनि हाम्रो फरक चाहिँ के भन्दाखेरि हामी सामाजिक रूपमा व्यक्तिगत रूपमा यति धेरै चाहिँ यो हाइरार्कीमा छौँ नि, डिस्क्रिमिनेसन त्यहाँबाट भएको छ क्या, विभेद।
अब उताकोलाई म अर्को तरिकाले भन्छु ल। विशेष गरी अब पाश्चात्य समाज पहिलो विश्व भनिने देशहरूमा के गरौँ, कसरी गरौँ, कसरी जीवन धानौँ भन्ने कुराको केही पनि सकस छैन। तपाईँहरू जस्ता तपाईँहरूको छोरा पहिलो पुस्ता भयो, तपाईँहरू त त्यसका कारणले बाई डिफल्ट पुग्नु भयो र अहिले दोस्रो पुस्ता पनि मैले त्यही विषयलाई सम्बोधन गर्न अघिल्लो सातादेखि तन्नेरीका कुरा भन्ने श्रृङ्खला पनि सुरु गरेको छु। चिमोट्न त फेरि चिमोट्छ नि त, आफ्नो पहिचानले चिमोट्दैन, किनभने त्यहाँ गाडी छ, घोडा छ, रोजगार छ, सबै कुरा सुख सुविधा छ भन्छ। त्यो त एउटा मेसिन जस्तो एक प्रकारले त्यो प्राविधिक जिन्दगी मात्रै भयो नि त। त्यसभन्दा पछाडि त फेरि तपाईँसँग जोडिएको आफ्नो नस्लीय, आफ्नो पहिचानात्मक एउटा चिनारीको सन्दर्भ त छ नि त। त्यसले बिस्तारै बिस्तारै चिमोट्दै चिमोट्दै फेरि त्यो मुहानतिर, त्यो स्रोततिर त धकेल्ला नि त।
त्यो चाहिँ कस्तो लाग्छ मलाई भने यसो हेर्छु म, जो पहिलो पुस्ता म भन्नु होइन, मबाट अर्को पुस्ता गयो भनौँ, अब मेरो छोरो पनि पहिलो पुस्ता नै हुन्छ नि अमेरिका जाने त होइन, उसले गएर उहाँ बच्चा जन्मायो भने ती चाहिँ त्यहाँका भए होइन।
छोरो पहिलो हो, दोस्रो पुस्ता भयो।
अब अमेरिकाको कुरा गरौँ न, युरोप त म धेरै बसिनँ, अलिअलि 10-15 दिनको यात्रा मात्रै हो, त्यताको मलाई थाहा हुँदैन। यो हेर्दाखेरि के देखिन्छ भन्दाखेरि अमेरिका चाहिँ विचित्रको देश हो क्या। त्यहाँ त्यो यहाँ हाम्रामा विभिन्न खालका धार्मिक विवादहरू के के भइरहेको हुन्छन् नि, त्यहाँ तपाईँले पनि देख्नुभयो होला टोलै पछि चर्च छ होइन, चर्च। तर त्यो चर्चमा आउनु पनि भन्दैनन्, त्यहाँ गयो भने त्यहाँ तँ कोच पनि भन्दैनन्, त्यहाँ मलाई उपचार गरिदियो भन्दा गरिदिन्छ, म अङ्ग्रेजी भाषा सिकाइदियो भने सिकाइदिन्छ, त परिचय पनि सोध्दैन, कुन देशको पनि भन्दैन, केही पनि भन्दैन। उदाहरणको लागि नि विभेद छैन जस्तो लाग्छ मलाई। अर्को अब नेपालीहरूले हामी नेपाली हो, हामी हाम्रो मन्दिर बनाउँछौँ, बनाऊ, डोनेसन सरकारसँग मागौ, पैसा दिन्छ। त कत्रा कत्रा हिन्दू मन्दिर पनि छन्, मस्जिदहरू पनि छन् त्यहाँ, क्रिस्चियन हुन् उनीहरूका चर्च त छँदैछन्, तर त्यहाँ बहस विवाद केही पनि छैन। उनीहरूले त्यहाँ फारम भर्दैखेरि तँ कुन जातिको होस्, कुन देशको होस्, एसियन होस् कि हामीलाई इन्डियन मुलको भनेर भर्नुपर्ने हुन्छ त्यहाँ। फेरि उसले भारतीय नागरिक भनेको होइन कि भारतवर्ष जुन हामी भन्थ्यौँ त्यस्तै इन्डियन मूल भन्नाले नेपाल, बङ्गलादेश, श्रीलङ्का, भारत, पाकिस्तान यस्तो पर्दो रहेछ क्या, दक्षिण एसिया त्यो इन्डियन मूल भन्दो रहेछ, त्यस्तो गर्नुपर्छ।
दक्षिण एसियाका
तर त्यहाँ कुनैले कुनैलाई पनि त्यो खासमा अमेरिकामा चाहिँ अमेरिका चाहिँ कसै पनि देश होइन रहेछ क्या खासमा।
त्यो बाहिरबाट देखिने कुरा गर्नुभयो क्या तपाईँले, मैले अझ त्योभन्दा गहिराइमा भन्न खोजेँ क्या मैले। अमेरिका अथवा ती विश्व जति रङ्गभेद अहिले पनि कहाँ होला र काला र गोराका बिचमा? उपल्लो संरचना र उपल्लो पदकै कुरा गरौँ, अहिलेसम्म अमेरिकामा काकतालीले अश्वेत बाराक ओबामा भयो होला, महिला राष्ट्रपति हुन सकेको छ, त्यो त मैले माथि राजनीतिक कुरा, तर तल पनि तल तपाईँको काला बाउल भए ठाउँमा गोरा जान सक्दैन, गोराको बाउल भए ठाउँमा देखिँदैन, कानुनमा छैन, व्यवहारमा पनि देखाउँदैन होला, तर तपाईँको त्यो सुसुप्त ढङ्गबाट तपाईँले मनोवैज्ञानिक रूपमा भन्नुभयो भने त त्यहाँ कत्रो ठुलो विभेदको खाडल छ।
त्यो चाहिँ त्यहाँ मात्र होइन, जहाँ पनि छ क्या होइन।
होइन, मैले
भन्नाले मैले के भन्न खोजेको भने
होइन, अमेरिकामा तपाईँ बस्नुभयो त्यो चाहिँ बडै स्वर्ग हो भनेर झन् नेपालप्रतिको वितृष्णा बढ्ला कि भनेर,
होइन, होइन मान्छेको स्वर्ग स्वर्ग भनेर भन्छन् भन्नाले के भनेदेखि कुनै घरमा तपाईँले राम्रो ओछ्यानमा के अरे सेरोकोटा सुत्नुभयो, मजाले निदाउनु भयो होइन, तर त्यो घर चाहिँ भित्री जानु हो भने त्यो घरमा अरू थुप्रै खतराहरू पनि होला नि त होइन।
होइन, जहाँ पनि गन्जागोल हुन्छन्।
भने एक दिन पाहुना गइयो, राम्रो कोठा दिए, राम्रो ओछ्यान पाइयो, सुत्यो खाइयो, सुत्यो हिँड्यो, तर त्यो घरभित्र विस्फोट हुने वातावरण पनि थियो कि बा, उसले त थाहा पाएन नि। हामी अथवा बाहिरबाट गएका मान्छेहरूको लागि त्यो राम्रो लागेको त्यस्तै हो क्या खासमा। तपाईँले भनेको कुराको गहिराइमा के छ भन्ने कुरामा गहिराइ थाहै पाइँदैन नि त। हामीले थाहा नपाउने अरू कारण पनि छ नि त। थाहा पाउनको लागि त्यहाँको भाषा, त्यहाँको संस्कृति, त्यहाँको परम्पराको भित्र नछिरिकन त्यो थाहा पाइँदैन। त्यहाँसम्म छिर्ने हाम्रो हैसियतै हुँदैन, भाषिक कारणले पनि हुँदैन, सांस्कृतिक कारणले पनि हुँदैन, केहीले पनि हुँदैन। त्यो भएकोले गर्दाखेरि
गहिरो अन्तर्घुलन चाहिँ अब दोस्रो तपाईँको नाति पनातिनी पुस्ताहरूदेखि मात्रै हुन्छ।
उनीहरू त्यहाँ गएर मिसिन्छन्, सकियो, उनीहरूलाई के थाहा हुँदैन। अनि त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि खासमा अमेरिका त खासमा भन्यो भने त त्यही रेड नेकवालाको मात्रै त हो नि अमेरिका त, बाँकी त संसारभरका मान्छेको देश हो त्यो होइन।
आप्रवासीको देश हो खास अहिले त,
त्यसो भएर यहाँ हामीतिर जस्तो राष्ट्रवादको उग्र नारा लाउँदै, नारा भन्नाले यो त्यो त यो देशको होइनस् जा भन्ने खालको नारा कसैले कसैले लाउन मिल्दैन रहेछ क्या त्यहाँ खासमा।
उनीहरू कोही पनि त्यहाँका होइनन् नि।
किन उनीहरू कोही पनि त्यहाँको होइन, कोही 500 वर्ष पहिला आए, कोही भर्खर जाँदैछन्। त्यसो भएपछि
त्यो भूगोलै बाँकी विश्वबाट 1495 1492मा पत्ता लाग्यो,
हो, त्यसले गर्दाखेरि चाहिँ त्यहाँ कहिले कसैले पनि त्यो ठुलो कुरा भन्न सक्दैन। कानुनी रूपले हामीले चाहने कुरा चाहिँ के भने भित्र त अब त्यो कहीँ पनि पार लाग्दैन, तर सरकारले सुरक्षा दिने प्रश्नमा अघि तपाईँले सुरुमा भनेको कुरा मात्रै के भन्दाखेरि जुन हामीले मोबाइल बोके जसो त्यहाँका सिटिजनले, नागरिकले पिस्तोल बोक्न पाउँछन्, बन्दुक बोक्न पाउँछन्, त्यो सबभन्दा असुरक्षा अमेरिकाको पीडा नै त्यही हो।
हुडुलो हाल्नतिर लाग्नु भएन।
उनीहरू त्यो हटाउन पनि सक्दैनन् अब होइन,
त्यो चुनावको त्यो एउटा मूलभूत मुद्दा भइदिन्छ,
मुद्दै त्यही हुन्छ, हटाउन पनि सक्दैनन्।
तर काउसो भएको छ त्यो।
तर काउचो पनि त्यही, किनभने अब राष्ट्रपति हुँदै ट्रम्पलाई नि कानमा छोएर गयो नि त गोलीले अस्ति भर्खर होइन,
कतिवटा राष्ट्रपति मरेनन्, अब्राहम लिङ्कनदेखि लिएर जोन अफ केनेडीसम्म।
सबै मरे। त चुनाव प्रचारमा ट्रम्पलाई नै कानमा छोएर गयो त गोलीले, यस्तो नगरेको त जानेर छ नि होइन। त्यतिसम्म खतरा उनीहरू स्वयंलाई पनि छ र पनि उनीहरू त्यसलाई रोक्न सक्दैनन् नि त। त्यो त के भने एक किसिमको क्यान्सर जस्तो हो त्यो त। तर अन्य त्यसलाई एकछिन बिर्सिदिने हो भने अन्य सिस्टममा गयो भनेदेखि समानताको हिसाबले होइन, आफ्नो क्षमता र योग्यता अनुसार। जस्तो उदाहरणको लागि म के भन्छु भने त्यहाँ जस्तो आइटीको कुरा गर्दा तपाईँ आइटीमा मास्टर्स गरेर पनि त्यही काम पाउनुहुन्छ, तपाईँ 3 महिना आइटीको ट्रेनिङ लिएर पनि त्यति नै पैसाको काम पाउनुहुन्छ कि
सबभन्दा सजिलो काम पाइने नै अहिले आइटीको हो।
होइन।
यहाँ तपाईँले जे जति काम गर्नुहोस्, प्राध्यापक भएर जानुहोस्, त्यहाँ तपाईँको केही माने हुँदैन, तर आइटीको त त्यति प्रारम्भिक रूपमै छिर्न सक्नुहुन्छ।
अनि त्यही त आइटीमा तपाईँ मास्टर्स गर्नुहोस् 10,000 तलब पाउनुहुन्छ, 3 महिना ट्रेनिङ दिनुहोस् 10,000 पाउनुहुन्छ।
किनभने तपाईँले के परिणाम दिनुभयो त्यो ठुलो कुरा हो के।
त्यति कुरा हाम्रामा मैले एकपल्ट के भने भने अङ्ग्रेजी विषय म अङ्ग्रेजीमा फेल भएर बिए पास गरेको होइन नि, मैले किताबहरूमा लेख्छु भन्छु नि त, तर नेपालीमा त म कृष्ण धरावासी पनि भएँ नि त। त्यो अङ्ग्रेजी अनिवार्य नगरे भए म नेपाली कुनै विषयमा मास्टर पिएचडी गर्ने थिइनँ होला त। एउटा भाषाले कुनै एउटा भाषा, त्यो भाषा ऐच्छिक थियो भने म त्यो भाषा नगरेर गएको भए म कहाँ पुग्थेँ होला त, मेरो योग्यता कता जान्थ्यो होला त। मलाई के गर्यो, नेपालमा अहिले पो म केटाकेटी पुग्यो अमेरिका गएँ, यस नो गर्दा नगरी नहुने भयो त। नेपालमै बुढो भएर मर्नका लागि मलाई अङ्ग्रेजी अनिवार्य थियो त मेरो पालामा, अहिले छ होला भने
अहिले पनि हुनुहुँदैन खासमा।
कुनै विषय कुनै भाषा कसैको लागि अनिवार्य गर्नु हुँदैन नि। जस्तो यहाँ के अरे तराईका हाम्रा मधेसका दाजुभाइहरूलाई नेपाली भाषा गाह्रो होला, जनजातिहरूलाई संस्कृत गाह्रो होला। कुनै भाषाको कारणले उसको अतिरिक्त क्षमता भएको बाटै बन्द हुनु भनेको कस्तो चिज हो भने उहाँ त के गर्यो भन्दाखेरि तपाईँले त्यो विषय पास गर्नु परेन, युनिभर्सिटीको के भन्छ त्यो तपाईँले चाहिँ युनिभर्सिटीको प्रमाणपत्र चाहिएन, त्यो गर्न सक्नुहुन्छ कि हुन्न? सक्नुहुन्छ, ठिक छ,
पिएचडीकै पनि कुनै मापदण्ड छैन नि, तपाईँ 6 महिनामा पनि पिएचडी गर्न सक्नुहुँदो रहेछ।
छैन नि, सकिन्छ। मैले मास्टर्स गरेर पिएचडी जोइन गर्नु पर्दैन क्या, त्यो विषयको स्पेसलाइजेसन गर्ने भने मैले सबै कुरा भन्यो भने क्षमताले भयो भने भइसक्यो।
अब तपाईँको यो यही साताको नयाँ पुस्तक 31औं पुस्तक अर्धकट्टी, अर्धकट्टी के हो?
अर्धकट्टी चाहिँ कस्तो भयो भने
तपाईँको चाहिँ कस्तो विचित्र छ भने एउटै व्यक्तिका कति धेरै आत्मकथा आउँछन् के, होइन? आधा बाटो एउटा, त्यसकै श्रृङ्खला 3टा आए होइन,
त्यो चाहिँ कस्तो भने 42 वर्षको उमेरसम्मको चाहिँ सुरुदेखि 2.5 वर्षदेखि मलाई सम्झना रहेछ क्या, बच्चामा 2.5 महिनादेखि 2.5 वर्षदेखिको स्मृति मलाई ताजा रहेछ। त्यो 2.5 वर्षदेखि 42 वर्षसम्मको जति सम्झना थियो त्यो आधा बाटोमा आयो।
आयो,
त्यो सुरुमा छापिँदा 550 पेज थियो, पछि अलिअलि मिलाउँदा अलिकति घटेको छ, 42 वर्षको आयो। अनि मैले त्यसको श्रृङ्खला गर्ने मेरो केही योजना होइन, आयो सक्यो थियो नि त। त्यसको 10 वर्षपछि के भने आधा बाटो जहाँ एन्डिङ भयो त्यहाँ चाहिँ के भने आमाको निधन भएपछि आधा बाटो सकिएको थियो। अब 10 वर्षपछि सीताजीको निधन भयो। त्यो भएपछि आमा बितेपछिको शोक वर्षमा मैले आधा बाटो लेखेँ। सीताजी बितेको शोक वर्ष भयो, फेरि मलाई एकदम त्यो के गर्ने के गर्ने भएको बेलामा मैले फेरि आधा बाटो जहाँ सक्यो त्यहाँबाट निरन्तर लेख्दा 10 वर्षको कथा लेखेँ। त्यो लेख्दाखेरि अब म 52 वर्षको भएँ। अब 52 वर्षको भएँ, सीताजी बितेको दिनसम्मको स्टोरी भयो, कथा भयो। अब त्यो सीताजी बितेपछि जहाँ कथा रोक्यो, मेरो त कथा रोकिएन नि त, फेरि
त्यहाँबाट त फेरि अर्को सुरु भयो तपाईँको,
सुरु भयो त मेरो त। अब अर्को गृहस्थी सुरु भयो, अर्को संसार सुरु भयो, झन् गज्याङ गुजुङ भयो नि त। अब त त्यो पनि त लेख्नुपर्ने रहेछ। गर्दाखेरि अब 52देखि 62 वर्ष मेरो उमेर 10 वर्ष, त्यो 10 वर्षको कथा यो अर्धकट्टीमा आयो। त्यो अर्धकट्टी नाम चाहिँ किन भन्दा आधा बाटो चाहिँ किन थियो भने हाम्रो पूर्वीय उसमा चाहिँ के हुन्छ भन्दाखेरि 84को अङ्कलाई महत्त्वपूर्ण मानिन्छ। 84 पूजा गर्छन् नि त बुढाबुढी भएपछि, ल 84को पूजा लगाइदिउँ, त्यो पूजा लगाइदिइसकेपछि अब देवतुल्य भए।
देवतुल्य भयो।
त 42 दुना 84 हुन्छ नि त। म 42 वर्षसम्म कथा लेखेँ, आधा त भइगयो नि मेरो जीवन बाँच्ने भने सम्झौँ न, एउटा नाम राख्यो। अब पाण्डुलिपि चाहिँ के भयो भने हामीले आफ्नो खुसीले आफ्नो इच्छाले हामी केही पनि गर्दो रहेछौँ क्या। कुनै लेखकले लेखिरहेको छ भने त्यो पात्रले त उसको निर्णय गर्दैन नि त कथामा। लेखकले हाँसो हो भन्यो भने त्यो हाँसेको हुन्छ, त्यसले झगडा गरो भन्यो भने झगडा गरेको हुन्छ, त्यो पात्रको त केही निर्णय हुँदो रहेछ क्या खासमा। अनि तपाईँ हाम्रो भौतिक जिन्दगीमा पनि त्यस्तो ईश्वरले देउताले कसले भने भन्दा पनि यसै पनि के हुन्छ भन्दा कुनै कुनै एउटा त्यस्तो प्रविधि सिस्टम तरिका होला जसले हामीलाई नियन्त्रण गरेको होला, हाम्रो निर्देशनमा केही पनि छैन भने हामी पनि कसैले लेखेको कथाको पात्र हौँ कि, त्यसो भए त हाम्रो कथा पनि कसैको पाण्डुलिपि जस्तै भयो भनेर मैले त्यो पाण्डुलिपिको शीर्षक राखेँ। अब अहिले चाहिँ के भयो भन्दाखेरि अब के भयो भन्दा मेरो आफ्नो गृहस्थी पनि अर्ध आधी भयो क्या, आधा सीताजीको भयो, आधा मन्जुजीको भयो, होइन? आधा यतै छुट्यो, आधा यतै छ हो। त अर्धकट्टी भने त हामी कहीँ सरस्वती पूजाको रसिद जस्तै, चेकबुक जस्तै, टिकट जस्तै आधी काटेर दिने, आधी आफूले राख्ने हो नि त।
सिनेमा हलको टिकट जस्तो।
त्यो दुइटै नभई पुरा हुँदैन, एउटा आधी लगिहाल्यो, आधीले काहीँ पनि चल्दैन, तर आधी त छ फेरि हो।
त्यसो भए कहिले अमेरिका कहिले नेपाल, देश पनि आधी आधी जस्तो भयो, जिन्दगी पनि आधी आधी जस्तो भयो, गृहस्थी पनि आधी आधी जस्तो भयो, भोगाई पनि आधी आधी जस्तो भयो, त अर्ध कट्टी जस्तो भयो क्या। आधी कसले लग्यो लग्यो, अब जोडिँदा पनि जोडिँदैन।
यो अचकल्टो, सबै कुराको अचकल्टोपन भित्रै पूर्णता खोज्नुपर्ने कि कस्तो
त्यस्तै त रहेछ अहिले, खोजेको पनि त्यही होला। हामीले चाहिँ आफ्नो खुसीले, आफ्नो इच्छाले, आफ्नो निर्णयले त हामी केही गरेका हुँदैछौँ। अब अहिले तपाईँले हामी दुईजना चाहिँ हाम्रो निर्णयले संवाद गर्दैछौँ भन्ने हामीलाई लाग्छ होइन, तर तपाईँ हामीले यो संवाद गरेकै होइन।
भ्रम हो त्यो त,
जुन शीर्षकमा हामी अहिले बोलिरहेछौँ ती हामीले सोचेका शीर्षक होइनन्। अघि सुरुमै केमा छलफल गरौँ भन्दा मात्रै बिना विषय छिरेर हामीले के के भनिसक्यौँ होइन।
निर्विषय।
त यी विषय हामी बोल्छौँ भनेर बसेका पनि थिएनौँ। अब बोल्नुपर्ने कुरा छुटेर अर्कै अर्कै बोलेर पनि हामी उठेर हिँड्न आँट्यौँ। भन्दा यी हामीले गरेका जुन जुन विषयहरू हुन् हामीले बनाएका विषय थिएनन् के, समाजले, परिस्थितिले, राजनीतिले के थियो होला नि त,
तर गर्नुपर्ने थियो होला, गर्नुपर्ने थियो, त्यही नियति भोग्नुपर्ने थियो र त यसरी हो।
थियो होला त आइपुग्यौँ। तर हामीले पूर्व निर्धारण गरेर एकदम तयार गरेर चाहिँ यो कुनै नाटकमा अभिनय गर्ने कलाकारलाई जस्तो कट गरी गरी चाहिँ फिल्ममा सुटिङ गराएको जस्तो तयारीका साथ त हामी गरेनौँ। हाम्रो जीवन पनि त्यही रहेछ, त्यसरी नै आएका हुँदो रहेछौँ। त्यसैले अब त्यसलाई कहिलेकाहीँ नियति पनि भन्छन्, के पनि भन्छन्।
कुन कुरामा बढी विश्वास गर्नुहुन्छ तपाईँ, संयोग कि नियति?
म त संयोग, कुनै कुरा पनि म चाहिँ त्यो पूर्व निर्धारित यस्तो प्रकारले चाहिँ होइन, त्यो नियमित आकस्मिकता भनेर बालकृष्ण समले उहिले एउटा किताब लेख्नुभयो क्या। त्यो म धेरै केटाकेटी हुँदै पढेको नि, त्यो त्यसको प्रभाव मलाई खुब छ। कुनै चिज भइराखेको हुन्छ तर अपरझट हुन्छ भरे होइन, गाडी कुदिरहेछ ठोकिन्छ, नठोकिँदा पनि नठोकेका पनि छन् नि त। अब त्यो कसरी ठोक्यो त नि? आकस्मिक ठोक्यो त, अब के गर्ने, हिँडिरहेको थियो ठोक्यो, आकस्मिक भयो। त्यसको लागि त कोही पनि तयार थिएन। तपाईँ आफै गाडी हाँक्नुहुन्छ, तपाईँ तयार त हुनुहुन्न, कुदिरहेछ गाडी, तर एक दिन चाहिँ ठोकिन्छ। भनेपछि हाम्रो जीवन, हाम्रो समय, हाम्रा कर्महरू नियमित छन् तर आकस्मिक छन्। कोही मर्नु, कोही बिमारी हुनु, कोही के हुनु, हरेक कुरा आकस्मिक छ। तर त्यो एकैचोटि भएको होइन, त्यसको परदेखि पृष्ठभूमि चाहिँ बनेर आएको छ। फेरि हामीले याद मात्र गरेका छैनौँ। त्यो आकस्मिकताको लागि पनि तयारी त थाहा नपाउँदो तयारी त उहीँदेखि छ नि त। चण्डोलदेखि हिँड्दै आइयो, तल भाटभाटी नेनेर आएर पुर्लुक लडियो, त्यहाँ पो लडियो त। तर त्यहाँ लड्नको लागि त चण्डोलदेखि नै हिँडेर आइएको थियो नि त।
चक्कर चलाएको थियो कि अनिदो थियो कि?
नियमित रूपमा हिँडेर आइयो, त्यहाँ आएर लडियो। त्यसको लागि त तयारी थिएन। त्यसैले अब सबैका आफ्ना आफ्ना विश्वास हुन्छन्। रूढ विश्वास त मेरो केही पनि छैन केहीमा पनि। म रूढतामा मलाई मेरो लेखन पनि त्यस्तै छ, हेर्नुहोस्।
तपाईँको त अचम्मको छ नि, अरूले चाहिँ कालरात्रि अथवा त्यो 104 वर्षे जहान्य राणा शासन भन्नुहुन्छ, तर तपाईँका लागि त्यति बेलाको चन्द्र शमशेर चाहिँ आदर्श पात्र हो होइन? झोलामा भन्न खोजेको त्यही त हो।
नि हो, त्यसमा पनि त ठुलो भित्री भित्री त्यसका आलोचनाहरू धेरै थिए। मक्कामा आइपुग्थे पातलो पातलो हो कि, कोही भन्थे तँ जस्तो त्यस्तो डेमोक्रेटिक मान्छे होइन, कस्तो यस्तो निरङ्कुश राजा महेन्द्र, चन्द्र शमशेर यस्तो यस्तोहरूको प्रशंसा किन गरेको भन्नेहरू पनि आउँथे क्या।
त्यो सतै कुरा नबुझेर त्यसको भित्र अन्तर्य।
अनि मैले चाहिँ के उत्तर गर्थेँ भने, तपाईँ परीक्षा दिन जानुभयो, ल 40मा पास हुनु पर्थ्यो, तर उसले दुईटाको मात्रै उत्तर गर्यो, 20 नम्बरको त नम्बर पाउनु पर्यो नि त, फेल पो होला त, नम्बरै त नपाउने हुँदैन नि त। चन्द्र शमशेरका थुप्रो कारणले नम्बर कम होला, कति नराम्रा पनि गरे होला होइन, तर जे भए पनि जिउँदो मान्छेलाई डराउने, मान्छेले मान्छेलाई किनबेच गर्ने, त्योभन्दा ठुला मानवतावादी कुरा त आज पनि त कसैले गरेको छैन नि त। दास प्रथा सरकारी ढिकुटीबाट पैसा दिएर पनि मान्छेलाई किनबेच बन्द गराए, अम्लेगञ्जमा लगेर राखे, दासहरूलाई मुक्त गराए। कहिले भन्दा उहिले नै 100 वर्ष पहिले। जति बेला अमेरिकामा दास प्रथा जिउँदै थियो, तर नेपालमा दास प्रथा हटाएको थियो। हिजो अस्तिसम्म अमेरिकामा महिलाहरूले भोट हाल्न पाउँदैनथे होइन, हाम्रोमा चाहिँ त्यति बेला पनि त्यत्रो परम्परा। गरुड पुराणमा अहिले पनि तपाईँ जानुहोस्, सती प्रथा सतीलाई कसरी लिएर जानुपर्छ भनेर बकाइदा गरुड पुराणमा त्यो कुरा छ। लोग्ने मरेपछि श्रीमतीलाई सती कसरी जाने, कुन कुन विधि अन्तर्गत सती जाने भन्ने गरुड पुराणमा अहिले पनि छ।
तर एउटा चन्द्र शमशेरले बन्द भन्दा त त्यो गरुड पुराण भन्ने पुरोहित पनि त चुप्प लाग्दो रहेछ नि त, होइन? भनेपछि त कुनै एउटा राम्रो चेतना भएको शासकले राम्रो कानुन बनायो भने त हजार वर्षदेखि चलेको परम्परा भनेर पनि हुँदो रहेछ नि त, रोकिँदा त रोकिँदो रहेछ त। भने त्यो त रोक्न सक्ने आत्मबल हुने भने त जुनसुकै निरङ्कुश शासक पनि त न्यायकर्ता हुन सक्दो रहेछ नि त। 2 वर्षमा सरकारी ढिकुटी नै खर्च गरेर भए पनि 2 वर्षमा 1958मा सुरु गरेर 1960मा तयार भएको यो सिंहदरबार चन्द्र शमशेरले आफूलाई बस्न बनाएको होइन? तर अहिले कति वर्षमा एउटा भवन बन्दैन त? त्यो चन्द्र शमशेरले आफूलाई बस्न बनाएको भए पनि अहिले देशको केन्द्र त्यही हो त, होइन? एउटा के अरे संसद भवन नबनेर भाडामा चलेको कति वर्ष भयो त? तर एउटा चन्द्र शमशेरले 2 वर्षमा सिंहदरबार बनाएको होइन? कहाँ कहाँ इन्जिनियर, कहाँ कहाँ मजदुर, कहाँको खर्च, कहिलेको कुरा हो त त्यो? त आत्मबल हुँदा आत्मशक्ति निर्णय गर्न सक्छ त कुनै पनि मान्छेले गर्दो रहेछ नि त। निरङ्कुश त आफ्नो पाटो होला, तर त्यसले गरेको काम सबै खराब हो र? राजा महेन्द्रको पञ्चायती निरङ्कुशता आफ्नो ठाउँमा होला, तर 10 वर्षमा राजा महेन्द्रले गरेका कुरा अहिले राजा महेन्द्रले राम्रो गरे भन्दैमा पञ्चायत फर्किने पनि होइन, चन्द्र शमशेरले राम्रो गरे भन्दा राणा शासन फर्किने पनि त होइन नि। राम्रोलाई त राम्रै भन्नु नि त, त्यो नि भन्न सक्दैनौँ हामी। राम्रोलाई राम्रो भन्न नसकेपछि त अहिले केपीओलीले गरेको पनि राम्रो भन्दैनौँ, प्रचण्डले गरेको पनि राम्रो भन्दैनौँ होला, शेरबहादुरले गरेको पनि राम्रो भन्न सक्दैनौँ।
त्यहाँ मैले सुरुमै उठान गरेको त्यही विभक्त छौँ क्या हामी।
अनि त जसले जति गर्यो त्यति नम्बर पाउँछ नि त। ल कोही ए प्लस आउला, कोही चाहिँ पास मात्रै होला, जतिको उत्तर दियो त्यतिको नम्बर त पाउनु पर्यो। हामी त नम्बरै नदिने क्या कसैलाई पनि, कसरी हुन्छ त?
प्रवासका नेपाली चाहिँ झन् बढी आक्रोशित छन्। नेपाल जति बनेको छ नि अथवा जति बिग्रेको छ नि त्योभन्दा धेरै बिग्रियो भन्ने लाग्छ क्या बाहिरबाट हेर्दा।
त्यो त मलाई हेर्नुहोस्, त्यो हाम्रो गिरीश पोखरेलजीले एउटा स्पेस चलाउनुहुन्छ क्या, तपाईँले हेर्नु गर्नुभएको छैन होइन? त्यो उसमा चाहिँ स्पेसमा कहिले 100-200 मान्छे पनि हुन्छन्, नेपालका पनि हुन्छन्, विदेशका पनि हुन्छन्। कहिलेकाहीँ म पनि त्यहाँ पुग्छु, यसो जाँदा चित्तबुद्ध विषय छ भने यसो छिर्छु, नत्र सुन्छु। त्यहाँ तपाईँको 200% नकारात्मक सन्दर्भहरूको चर्चा हुन्छ। जब म पुग्छु म चाहिँ के भन्छु, त्यसो होइन है, त्यसो होइन, नेपाल त्यस्तो छैन। तपाईँहरू जानुभएको छैन भने कृपया जानुहोस् र कुरा गर्नुहोस्।
जानुहोस्।
खालि यो चाहिँ युट्युबमा हेरेर के केले हेरेका युट्युबरहरूले पैसा कमाउने के के हालेका हेरेर नभन्नुहोस्। किन भन्दाखेरि अहिले एउटा त्रिभुवन युनिभर्सिटी थियो, अहिले कतिवटा युनिभर्सिटी छ। एउटा टिचिङ र वीर हस्पिटल थियो, त्यसभरि कतिवटा हस्पिटल छ। मैले एसएलसी पास गरेर कलेज पढ्न इलाम, धरान, विराटनगर वा आठसाई जानु पर्थ्यो। अहिले मेरो घरमा भात खाएर मेरो बच्चाले बिए पढ्छ, मेरै सन्चरी हाई स्कुलमा बिए पढ्छ। हस्पिटल हेर्नुहोस्, यातायातको साधन हेर्नुहोस्, सडकहरू हेर्नुहोस्। अनि त्यस पछाडि अहिले चाहिँ इन्टरनेट छ, अहिले काहीँ मान्छे काहीँ जानु पर्ने, बसेकै ठाउँमा सबै काम सकिन्छ। यातायातमा, सञ्चारमा, अनि के अरे स्वास्थ्यमा, यी सारा चिजहरूमा भएको यत्रो विकास निर्माणलाई भएको छैन भनेर भने अनि भोग चाहिँ त्यही गर्नुभएको छ, त्यही पानीमा पौडिरहनु भएको छ, त्यही पानी खराब छ भनिरहनु भएको छ। कहाँ पानी खराब छ भने हामीले विकास हेर्दाखेरि त्यसरी हेर्नु पर्यो, त्यहाँबाट भएको उपलब्धि हेर्नु पर्यो। अहिले प्रत्येक मान्छेले आफ्नो गोजीमा धेरैले सके आइफोन नभए पनि त स्मार्टफोन त बोक्छ नि त। डोल्पाबाट एउटा साथीले चाहिँ, डोल्पा हो कि के त्यो हिमाल पारीको एउटा जिल्ला छ नि, के भन्छ, मनाङ, मुस्ताङ, मुस्ताङबाट एउटा साथी चाहिँ स्पेसमा बोल्दै हुनुहुन्थ्यो क्या।
मनाङ मुस्ताङ
त मुस्ताङबाट कुनै मान्छे चाहिँ मोबाइलबाट स्पेसमा बोल्दैछ भने मुस्ताङसम्म त इन्टरनेट रहेछ नि त, त्यो विकास होइन भनेपछि बाटा जहीँ पुगेका छन् सबै चिज पुगेका छन्, के पुगेन त हामीलाई चाहिँ? हामीले चाहिँ खोजेको चाहिँ के र जसले भएको छैन भनेका छौँ, हामीले गर्ने प्रयत्न चाहिँ के गरेका छौँ त? फेरि फिजिकल्ली भौतिक रूपमा चाहिँ के गर्न खोज्यो त? भएन मात्रै भनेको छ। काम गर्ने भनेको देशको प्रधानमन्त्रीले कोदालो बोकेर हिँड्ने हो, ऊ त एउटा सिस्टम बनाउने हो। सिस्टममा सबैले सहयोग गर्दा चल्ने हो। सहयोग गर्नको लागि त सांसदहरू पठाइदिएकै छ त। बाँकीले पनि संसद भवनभन्दा बढ्ता चाहिँ सडकमा हामीले कराउनु पर्ने के काम छ त नि? हामीले त्यो हेर्नुपर्ने हो नि त। त्यस कारण म त के भन्छु भने मैले 2017 सालमा जन्मेको, म जन्मेको 6 महिनापछि पञ्चायत व्यवस्था आएको रहेछ। 30 वर्ष पञ्चायत पनि देखेँ, 32-33 वर्षको यो बहुदल पनि देखिरहेको छु म।
बहुदल
36 सालदेखि त विद्यार्थी मुभमेन्टमा हिँडेकै हुँ म। भनेपछि त त्यहाँबाट हेरेर आएर अहिले आउँदा यो 64 वर्षको कपाल हो यो उमेरले पनि। भने मैले देखेको परिवर्तन त यो त अकल्पनीय हो मेरो लागि, होइन? अब 60 सालमा भोगेको, 60 सालमा जन्मेको बच्चा अहिले 21 वर्षको भयो, उसलाई चित्त नबुझ्न पाउँछ।
देखेको मात्रै होइन, भोगेको।
तर हामी तपाईँ जस्ता यत्रो लामो समय हेरेर आउनेले त्यही हल्लामै भएको छैन भएको छैन भनेर भन्नु भनेको त के भने यो वितृष्णा चाहिँ कृत्रिम रूपमा वितृष्णा फैलाइएको छ। हेर्नुहोस्, हाम्रो देशमा कृत्रिम वितृष्णा फैलाइएको मात्रै हो, त्यो पनि
र गोएबल शैलीमा त्यही कुरा तपाईँले पुनरावृत्ति गरिरहनु भयो भने त्यो फेरि स्थापित हुन्छ।
स्थापित हुने हो। हिटलरले के भन्थ्यो त गेस्टापो उपन्यासमा मैले जुन कुरा भनेको छु हिटलरको कुरा, हिटलरले के भन्थ्यो त? एउटै कुरा गोएबल्स मन्त्रीलाई भन्थ्यो, 100 सब पल्टसम्म एउटै कुरा भनिराख सक्यो भन्थ्यो उसले, होइन?
हिटलरले अझ गोएबल्सलाई उसको प्रोपोगान्डा मन्त्रीलाई भन्न लाउँथ्यो,
हुन्थ्यो पनि त्यस्तै। र अहिले चाहिँ डायस्पोरामा जति मानिसहरू गएका छन् उनीहरू धेरैजसो के छन् भन्दाखेरि सुविधाजनक वर्तमानमा बसेर अनि यहाँ नेपालमा भोगिरहेको सङ्घर्ष र पीडामाथि त्यो एउटा नकारात्मक विचार प्रवाह गरिरहेछन् क्या। खासमा त्यो राम्रो होइन, त्यसो गर्नु हुँदैन। यहाँ बस्ने मान्छेहरूले जुन सङ्घर्ष गरेका होलान् उनीहरूले देख्यो भन्दा सजिलो जीवन पनि छ नि त यहाँ, होइन भने हेर्नुहोस्, मेरो आमाले चुर र सुर्तीको पसल गर्नुहुन्थ्यो, तपाईँ झापाली मान्छे, तपाईँले चुर सुर्ती थाहा पाएको होला, बाले पनि खानुहुन्थ्यो कि बा फुपूले खानुहुन्थ्यो होला। मेरो आमाले दिनभरि बेचेर बेलुका खानेकुरा चामल लान नसक्दाखेरि कनिका किनेर लग्नुहुन्थ्यो र हामी कनिकाको खोले खान्थ्यौँ। अहिले कसको घरमा कनिकाको खोले पाक्ला भन्नुहोस् त? कनिकै खाने जनसङ्ख्या चाहिँ कति होला त नेपालमा? जस्तै नकमाउनेले पनि अहिले हलो जोत्नेले पनि दिनको 1000 कि 1500 पाउँछ अरे हलीले पनि।
जोत्ने नै छैनन् अहिले त, गोरु नै छैन।
जोत्यो भने जोताउनेले पनि त्यति दिनुपर्छ भन्छ। ज्याला बढेको छ, जे बढेको छ। प्रत्येक व्यक्ति त्यो सडकमा कागज टिप्नेले पनि त मोबाइल बोकेर हिँडेको छ नि त। मोबाइलको त फेरि दिनैपछि पैसा तिर्नुपर्छ त्यो इन्टरनेटलाई, त्यो उसलाई टेलिफोनलाई, त्यो आम्दानी त एक्स्ट्रा हो नि त त्यो, नत्र कसरी मोबाइल बोक्न सक्छ त? हाम्रो जीवनशैली हामीले हेऱ्यो भने के त्यो साँच्चै छैन भने जस्तो जीवनशैली छ र? जीवनशैली त हाम्रो त उच्च भइसकेको छ नि।
अब टुङ्ग्याउँदाखेरि मैले तपाईँकै कुरा बढी किन सुने भने तपाईँ लामो अन्तरालमा नेपाल आउनु भएको छ, तपाईँको त्यो त्यसैले हिमाल चाहिँ त्यहीँ बसु त्यहीँ गयो भने खट्याङ्ग्रिन्छ, टाढाबाट हेऱ्यो भने हिमाल सुन्दर देखिन्छ भने जस्तै। त्यसैले तपाईँले भन्नुभयो भने तपाईँ 6-7 वर्षदेखि उता बसेका कारणले त्यति अरिङ्गाल जस्तो भनभनिनु पर्दैन क्या, तपाईँले चाहिँ त्यो उहीँको भोगाईको पनि कुरा हो। अन्त्यमा फेरि जाँदा जाँदै तपाईँका पाठक, शुभेच्छुक, दर्शक, शुभचिन्तकलाई
होइन, त्यो एउटा लेखकको हैसियतले म त लेखक हुँ, किताब लेखिराखेको छु, बजारमा पनि छन्, नयाँ पनि आइराखेको छ। उहाँहरूलाई त्यो भन्ने के हो भने तपाईँहरू मैले लेखेको किताबहरू पढ्नुहोस्, तपाईँहरू त्यसका प्रतिक्रिया गर्नुहोस् अथवा हामीलाई प्रोत्साहित गर्नुहोस् लेखकहरूलाई। किनभने किन पनि गर्नुहोस् भन्छु म भने मैले खरदारबाट सुरु गरेर अधिकृत भएर
अवकाश हुनुभयो।
अवकाश भएर 5 वर्ष पहिल्यै के भनेर अवकाश भएँ भने अब म पूर्णकालीन लेखनमा जान्छु भनेर 5 वर्ष जागिर अवधि बाँकी हुँदाहुँदै 30 वर्षसम्म खान पाइन्थ्यो, 25 वर्षमै छोडिदिएँ र त्यही रोयल्टीले मेरो जीविका चल्नुपर्छ भनेर किताबै लेख्छु, लेखहरू नै लेख्छु भनेर जागिर छोडेको हुँ, होइन? त्यो छोडेको 12 वर्ष भयो भने पाठकहरूले किताब पढिदिनु भयो भने त मैले रोयल्टी पाउने हो, फेरि अर्को लेख्न प्रेरित हुने हो, व्यापारिक कुरा भयो, होइन? तर एउटा लेखकले चाहिँ लेखेर बाँच्नुपर्छ, बाँच्न सक्ने हैसियत हुनुपर्छ भन्ने कुरा पनि त हो नि, होइन?
व्यवसायीकरण पनि महत्त्वपूर्ण चिज हो नि त। त्यसो भएको हुनाले एउटा लेखकको हैसियतले पाठकलाई भन्ने के हो भने किताबको त मैले भन्नु परेन, किनभने तपाईँहरू आफै पढिरहनु भएको छ, तपाईँले मूल्याङ्कन गर्ने हो। मैले भन्न त के हो भने हेरिदिनुहोस्, पढिदिनुहोस्, सुझाव दिनुहोस्, नयाँ केही लेख्नुपर्छ भने यो विषय भन्नुहोस्, त्यति हो मैले भन्नुपर्ने।
हस्, तपाईँको नेपाल बसाइ सुखद रहोस्, सफल रहोस्।
धन्यवाद। होइन, म त फर्किने गरी आएको पनि छुइनँ, फेरि गएँ भने आइहाल्छु। म स्थायी रूपमा उहाँ त कहिले पनि होइन नि त। यो 2.5 वर्ष यो छैन, धरावासी हुँदै हो।
स्थायी त यो पृथ्वीमै होइन हजुर, धरावासी भने पनि
मलाई उहाँ गएकोमा पनि हिंताबोध छैन। अब यहाँ आउँदा पनि म आफ्नो घरमा आएको हुँ, त्यसकारण म स्थायी रूपमा यहाँ कि उहाँ भन्ने मेरो टुङ्गो छैन। अघि नै तपाईँले धरावासी भन्नुभयो हो कि, तर अब अहिले पनि म प्रोजेक्टहरूमै छु, कामै गरिरहेको छु, लेखिरहेको छु। अब 8-10 वटा किताबको कामहरू भइरहेछ। अब यहाँ बसुन्जेल भन्नाले अब बसिएला, फेरि गइहाल्ला पनि, तर जतिन्जेल तपाईँले भन्नु चाहिँ बस्दा चाहिँ मलाई राम्रै होस् भनेको होइन त।
हो, यहाँ बसे पनि उता बसे पनि।
ल ठिक छ, उता राम्रै होस्, धन्यवाद।
हस्, हामीसँग हुनुहुन्थ्यो साहित्यकार कृष्ण धरावासी। आजलाई कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला हिमालय टेलिभिजन।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट_उज्यालोतिर।
मोरु नै गरौँ।